सगरमाथा डिजिटल क्लासमा सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत गर्दछु। आज म वर्तमान कालका बारेमा जानकारी दिन यहाँ उपस्थित भएको छु। वर्तमान काल भनेको अहिलेको समयमा यानि कि चलिरहेको जारी रहेको समयमा कुनै काम हुन्छ, भएको छ वा भनेर बताउनेलाई हामीले वर्तमान कालका रूपमा हेरेका छौँ।
हुँदैछ।
यसलाई हामीले तीनवटा पक्षका रूपमा विभाजन गर्न सक्छौँ, वर्गीकरण गर्न सक्छौँ। त्यो मध्येको एउटा हो सामान्य वर्तमान काल, सिम्पल प्रेजेन्ट टेन्स। सामान्य वर्तमान काल, वर्तमान समयमा कुनै काम हुन्छ भनेर जनाउने काल चाहिँ सामान्य वर्तमान काल हो। यसलाई हामीले नियममा हेऱ्यौँ भने कर्ता प्लस कर्म, कर्मको पछाडि पदलोप, छ, छु, छे, छौ, छौँ, छस लगायत यदि आदर छ भने नु हुन्छ, हामी जोड्छौँ। यदि तिमीलाई प्रथम पुरुष एक वचन म को रूपमा म दिएको छ भने यसमा हामी के गर्छौँ त भन्दा छ, छु जोड्छौँ। जस्तो हेर, म घर जान्छु। त्यसै गरी यहाँ यदि आमा दिएको छ भने आमा भनेको आदर हो, आमा घर जानुहुन्छ। त्यसैले हामीले के बुझ्नुपर्छ भने कर्ता जुन लिङ्ग, जुन वचन, जुन आदर हैन मा छ, क्रियापद पनि त्यही वचन, त्यही लिङ्ग, त्यही आदरमा राख्नुपर्छ। त्यसैले कर्ताको लिङ्ग, वचन, पुरुष र आदरका आधारमा क्रियापद राख्ने भएकाले मका आधारमा र आमाका आधारमा हामीले भिन्दा भिन्दै क्रियापदहरू राखेका छौँ। अर्को छ अपूर्ण वर्तमानकाल, प्रेजेन्ट कन्टिन्युअस टेन्स। यो भनेको चाहिँ के, अपूर्ण भनेको पुरा नभएको, कहिले भन्दा वर्तमान समयमा, अहिलेको समयमा कुनै काम चलिरहेको छ, जारी छ भन्ने कुरा बताउन, चल्दैछ भन्ने कुरा बताउनका लागि आउने काललाई हामी अपूर्ण वर्तमान काल भन्छौँ। वर्तमान समयमा कुनै काम सुरु भयो तर वर्तमान समयमा त्यो काम सकिएको छैन, चल्दैछ, जारी छ भन्ने अर्थ हो यो। अब यसमा हामीले हेरौँ, कर्ता जोड्छौँ अनि कर्म, कर्मको पछाडि फेरि पनि पदलोप, यसको अर्थ कर्मका आधारमा क्रियापद हामी राख्दैनौँ भन्ने कुरा हो। अनि दै वा तै प्लस छ, छु, छे, छस, नु हुन्छ। अब यदि हामीलाई यहाँ दियो बुवा, बुवा आदर हैन, घर जा धातु दिएको छ भने हामी के गर्दैछौँ, जाँदै हुनुहुन्छ। हेर हामीले यसरी गर्छौँ भने यही ठाउँमा उनीहरू दिएको छ भने घर जाँदै छन्। अब हाम्रो 3 नम्बरमा पूर्ण वर्तमानकाल, पूर्ण वर्तमानकाल प्रेजेन्ट पर्फेक्ट टेन्स। अब हामीले बुझ्नुपर्छ पूर्ण भनेको पुरा भएको, कहिले भन्दा वर्तमान समयमा। वर्तमान समयमा कुनै काम सुरु भयो र वर्तमान समयमै त्यो काम सकियो भन्ने अर्थ आउँछ भने त्यसलाई हामी पूर्ण वर्तमान काल भन्छौँ। वर्तमान समयमा काम सुरु भएर वर्तमान समयमै सकियो भन्ने अर्थ बताउने काल पूर्ण वर्तमान काल हो। यसमा हेर हामीले फेरि जोडौँ, कर्ता प्लस कर्म, कर्मको पदलोप प्लस एको, एका, एकी प्लस छ, छु, छस, आदर आयो भने नु भएको छ, आदि हामी जोड्छौँ। जस्तो यहाँ हेर, अब अलिकति हेरौँ, एको कसमा प्रयोग गर्ने त भन्दा एकोको प्रयोग हामी गर्छौँ एक वचन अनादर पुलिङ्गमा। त्यसै गरी एकाको प्रयोग हामी गर्छौँ बहुवचन मध्यम आदर स्त्रीलिङ्ग र पुलिङ्ग दुवै लिङ्गमा। त्यसै गरी एकीको प्रयोग हामी गर्छौँ एक वचन अनादर स्त्रीलिङ्गमा। अब हामीले पूर्ण वर्तमान काललाई थोरै वाक्यमा हेरौँ। यदि हामीलाई दियो रिताले पुस्तक पढ धातु दिएको छ भने पढेकी छे। हामीले यहाँ नजिक हेरौँ, यहाँ एकी लगायौँ किनभने एकी एक वचनमा लाग्छ, रिता एक वचनमा छ, अनादर बनाइदियौँ हामीले अनि रिता स्त्रीलिङ्गमा हो। त्यसै गरी यो ठाउँमा हामीले उहाँहरू राख्यौँ भने ले पुस्तक पढ्नु भएको छ। हेर, हामीले यसरी गर्छौँ। अब यहाँ हेर, त्यही ठाउँमा तिमी घर गएका छौ। अब हेर, हामीले दिएको तिनवटा उदाहरणमध्ये दुईवटा उदाहरणमा हामीले ले विभक्तिको प्रयोग गऱ्यौँ, तेस्रोमा गरेनौँ, किनभने मैले अस्तिको भिडियोमा पनि भनिसकेको छ, यदि हामीलाई अकर्मक क्रियापदको प्रयोग गर्नु छ भने, यानि कि हामीले बनाएको वाक्यको संरचनामा के वा कसलाई भन्ने प्रश्नको उत्तर आउँदैन भने त्यहाँ ले विभक्तिको प्रयोग हुँदैन। जस्तो तिमी घर गएका छौ, तिमी के गएका छौ वा तिमी कसलाई गएका छौ भन्ने प्रश्नको उत्तर आउँदैन। त्यसैले यो अकर्मक क्रियापद हो। अकर्मक क्रियापद भएकाले कर्तासँग हामीले ले विभक्ति प्रयोग गरेनौँ। तर माथिको दुईटामा हेर, रिताले पुस्तक पढेकी छे, रिताले के पढेकी छे पुस्तक, उत्तर आउँछ। उहाँहरूले पुस्तक पढ्नु भएको छ, उहाँहरूले के पढ्नु भएको छ पुस्तक, उत्तर आउँछ। त्यसैले यो दुईटा सकर्मक क्रियापद हो। सकर्मक क्रियापद भएकाले दुईटैमा ले विभक्तिको प्रयोग भएको छ, तर तलको अकर्मक क्रिया भएकाले ले विभक्तिको प्रयोग भएको छैन। अब हेरौँ, एकचोटि मजाले हेर, हामीले आज वर्तमान काल पढ्यौँ। वर्तमान कालका तिनवटा पक्ष, सामान्य, अपूर्ण र पूर्ण। सामान्य पक्ष भनेको वर्तमान समयमा कुनै काम हुन्छ भनेर जनाउने र त्यसमा हामीले कर्तासँग छ, छु, छे, छस, छिन र आदर आयो भने नु, हुनुहुन्छ जोड्छौँ भने अपूर्ण भनेको वर्तमान समयमा कुनै काम जारी छ, चलिरहेको छ भन्ने अर्थ, काम सकिएको छैन भन्ने अर्थ। यस बेलामा हामीले के को प्रयोग गर्छौँ, यहाँ हामीले हेरिरहेका छौँ हैन, कर्ता वा कर्ता प्लस कर्म, कर्मको पदलोप प्लस तैदै प्लस छ, छु, छेस, छ, नु, हुनुहुन्छ, छौँ लगायतका कुराहरू भने पूर्ण वर्तमानकाल। पूर्ण वर्तमानकाल भनेको वर्तमान समयमा कुनै काम सुरु भएर सकियो भन्ने अर्थ। यसमा हामीले कर्तामा प्लस कर्ममा पदलोप प्लस एको एका एकी प्लस समान क्रियापदको प्रयोग गरेका छौँ। कर्मको आधारमा क्रियापद रहँदैन भन्ने कुरा पनि हामीले बुझेका छौँ। एकको प्रयोग हामी एक वचन अनादर पुल्लिङ्गमा गर्छौँ। यदि हाम्रो कर्ता एक वचनमा छ, अनादरमा छ र पुल्लिङ्गमा छ भने हामीले क्रिया के अरे वाक्यमा दिएको धातुमा एको जोड्छौँ। त्यसै गरी बहुवचनमा छ, मध्यम आदरमा छ अनि स्त्रीलिङ्ग वा पुल्लिङ्ग मध्ये कुनैमा छ भने त्यसमा हामी एकाको प्रयोग गर्छौँ भने एक वचन अनादर र स्त्रीलिङ्गमा छ भने हामी धातुसँग एकीको प्रयोग गर्छौँ। आज हामीले पढेका कुरा हामीले बुझ्यौँ होला भन्ने कुरा मलाई लाग्दछ। यही विश्वास साथ आजको क्लास यहीँ टुङ्ग्याउँछु। धन्यवाद।